माछापुच्छ्रे हिमालको फेदैमा हामी यो माछापुच्छ्रे हिमाल तलबाट हामी हिजो तलबाट आएको ठाउँ। यहाँ फिस्टेल लज, ए फिस्टेल होटल यहाँ छ है। यस्तो दामी माथि हिमालबाट बगेको पानी, यता यस्तो अग्लो अग्लो डाँडो। ओहो, यो हिमाल, यो पहाड, यो काला पत्थर, साह्रै मनमोहक दृश्य छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा, एकदम व्यवस्थित छ है ठाउँ। ल है, एकदम मनमोहक दृश्यहरू देख्न पाइन्छ हामीले, आँखै अगाडि हिमाल। माछापुच्छ्रे हिमाल चाहिँ नजिकै देखिएको छ। माछापुच्छ्रे हिमाल दामी देखिएको छ।
पुरै खुलेको
यो भ्यू टक्क लाएर। तर माछापुच्छ्रे हिमाल चाहिँ होचो रहेछ होइन ngolo।
यहाँबाट होचो भयो। के के गर्छ के के यसले पनि।
हाम्रो सुमन सर त्यहाँ चाहिँ फोटो खिच्नको लागि जानुभएको छ।
भोक लागेर केटा, भोक लाग्यो।
माछापुच्छ्रे हिमाल, यो हिमालको भ्यू साह्रै मिठो। फेरि यो माथिको त्यो डाँडो। हाम्रो तेस्रो दिनको यात्रा सुरु भइसक्यो। सुरु त अघि नै भएको के अरे, थोरै हाम्रो टिममा समस्या परेर चाहिँ हामी केही छिन चाहिँ अलिकति थोरै समस्या परेर हामी चाहिँ अलिकति ढिला भयो। अब सुरु भयो हाम्रो यात्रा फेरि एमबिसीबाट चाहिँ एबिसीको यात्रा। हामी हिँडिसक्यौँ, यात्रा सुरु गरिसक्यौँ हामीले। हाम्रो टिम अगाडि बढिरहेको छ। यो दृश्य एकदमै रमाइलो छ, एकदमै मनमोहक। हामी देख्न सक्छौँ तल हामी बसेको भ्यू होटेल, पारी माछापुच्छ्रे हिमाल, यहाँ अन्नपूर्णबाट बगेको यो नदी खोला, हामीतिर देखिने खोला नदी भन्छौँ हामी। नदी चाहिँ यस्तो टुक्रा टुक्रा यो हिमालको जराबाट यसरी सल्ल सल्ल बग्दै आएर चाहिँ जम्मा भएर हामी माझ आउँदा हाम्रो तल पहाडतिर आउने बेलामा चाहिँ ठुलो नदी बनेको हुँदो रहेछ। यहाँ चाहिँ यति सानसानो खोला यसरी बगेर आइरहेको छ। माथि हिमाल छ, प्रत्येक हिमालबाट चाहिँ यसरी यो पक्कै हिउँ बग्लेर आएको नदी खोला पानी हो। हामी देख्न सक्छौँ यी सानसानो खोल्सा खोल्सा, त्यो खोल्साबाट चाहिँ प्रत्येक खोल्साबाट चाहिँ पानीहरू बगेर आइरहेको छ। पारी माछापुच्छ्रे हिमाल, हामी माछापुच्छ्रे हिमालको जरैमा छौँ। ऊ त्यो जरा देखेको माछापुच्छ्रे हिमाल हो। तल चाहिँ एमबिसी क्याम्प। यो अवस्था छ, अझै देखाउँछु म तपाईँहरूलाई। ल है, हामी अझ माथि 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 पनि जाँदैछौँ।
मैले मुतेको नि आइलाग्यो मलाई फेरि।
यो दृश्य छ। आमामामा। ल है साथीहरू, तपाईँहरू पनि एकचोटि चाहिँ यो ठाउँमा चाहिँ आउनुपर्छ।
केही छैन। बेस क्याम्पमा गएर चाहिँ बालकपनको उमेरमा अग्लो डाँडामा गएपछि चाहिँ हिमाल छुइन्छ भन्ने।
कफी खाने
ल ताल ट्याक्क लाएर बादल चाहिँ ऊ पहाडको घुम्टो ओढ्न आइरहेको छ।
अलिअलि लाइट बढाइदियो भने दामी हुन्छ।
अब हामी नजिक नजिक आउँदैछौँ। ओहो, थाकिने अवस्था हो कि के हो कुन्नि, अचम्मै भएको छ। अब हामी ठ्याक्क बेस क्याम्पमा आइपुग्यौँ, हाम्रो गन्तव्य आइपुग्यो। अब हाम्रो काम अब यसपछि चाहिँ सुरु हुन्छ।
फेरि त्यहाँबाट अन्त
अब ठाउँमा गएर खानासाना खाइसकेपछि अब टक्क लाएर सुरु हुनेछ।
मलाई आउनुहोस् त।
बाँकी कुरा चाहिँ अपडेटमा है। अब एउटा भिडियो हानिहालेँ म। ल बेस क्याम्पबाट देखिने यो दृश्य पुरै कुहिरो लाएर चाहिँ ठ्याक्क आउने बेलामा कुहिरो लायो, पानी पनि परिरहेको छ सिमसिम।
खै यहाँ लरिहालौँ त।
यो ठ्याक्क लाएर यो welcome Annapurna base camp. अब यहाँ चाहिँ हाम्रो साथीहरू सबैजना फोटो खिच्नमा व्यस्त।
Please come come.
होइन, यो हाम्रो यो साथी कोरिया बसेर आएको, कोरियन भाषा बोल्छु भनेर कोरिया पाएको कोरिया नै भेट भयो नि।
안녕하세요।
दाइ छोडिदिनु न।
कोरियन भाषा पढ्दा पढ्दा कति पैसामा।
ल साथीहरू, हामी ठ्याक्कै अहिले यहाँ अन्नपूर्ण बेस क्याम्पमा आइपुग्यौँ।
नै होला कि त्यो बिहिबारै बसेको
ठ्याक्कै यहाँ
होइन, त्यो
संजोग भनौँ या के भनौँ, यहाँ हामी आउन साथ पानी पर्यो,
2 वर्षपछि
पानी परिसक्यो, अलिअलि भिजियो,
तर यो सोचेर चाहिँ कहिले
चिसो चिसो छ पुरै। यहाँ बादल मडारिरहेको छ माथि।
कसो हुनु पर्दैन कि हिमालयको पहिला सोचेर हुन्छ हाम्रोतिर नि पहिला।
हाम्रो यहाँ एन्ट्री पनि भइरहेको छ। हाम्रो धनबहादुर गुरुङ मुलो, सुमन मुलोले त्यहाँ इन्ट्री गर्दै हुनुहुन्छ, बल मुलो हाम्रो सर। पानी परेर चाहिँ हामी अहिले
हाई हेलो, फाइनल्ली हामी पोखराबाट हिँडेको तेस्रो दिन चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पमा आइपुग्यौँ। 4150 मिटरको उचाइमा रहेको छ र अहिले पानी परिरहेको छ र हामी केही एकछिन बस्छौँ अनि खाना ह्याप्स हान्छौँ ह्याप्स।
ल अब ह्याप्स हान्ने एकछिनपछि पानी परेर चाहिँ जाडो जाडो पनि हुने भयो।
तर मलाई चाहिँ गरम गरम भइरहेको छ।
दिनमा चाहिँ कस्तो हुन्छ थाहा छैन, यो अवस्था छ। तर अन्नपूर्ण बेस क्याम्प आइयो भन्दाखेरि चाहिँ मन एकदम फुरुङ्ग भए।
अरू पानी पऱ्यो चाल हुन्छ अरू बरु सङ्खोरा भयो बाटो
यो पानी, यो झरी, यो के के भयो समस्या, हाई अल्टिट्युड लाग्ने के के भन्ने समस्या केही छैन। अहिले चाहिँ एकदम ढुक्क भएर एबिसी आइपुग्यो। एकदम खुसी छु, मनमा चाहिँ खुसीको सीमै रहेन है। अब ल हिउँ परेछ सर, बाहिर फुर्र हिउँ परेछ है, हिउँ परेछ। अन्नपूर्ण बेस क्याम्पमा हिउँ परेछ फुर्र। ओहो हो हो, साह्रो मजाले हिउँ परेछ है। सर भए चाहिँ म त के पर्यो यस्तो पानी नभएको चिज भनेको। ए वाउ, आमा यति बाक्लो हिउँ पर्दो रहेछ त। यति बाक्लो भइसकेछ हिउँ चाहिँ।
म साह्रो चिसो भयो। ल हा तट हाफ इन्चभन्दा बढी भइसकेछ। हिउँ सरर परेछ। ओ माथि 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 त झन् धेरै गाँडो जमिसकेछ। आहा ल है ल, साह्रो चिसो बढ्यो झन्। अब हिउँ परेपछि त झन् चिसो हुँदो रहेछ। यी सबै जमेर यस्तो आइसी तट यस्तो पनि जम्दो रहेछ। यति ठुलो भइभ्या यहाँ। यो उसमा चाहिँ यति बाक्लो बाक्लो हिउँ परिसक्यो। हाँ होइन, त्यो उसमा चाहिँ नबसेको रहेछ होला। यो उसमा त यी लगभग हाफ इन्चभन्दा बढी बसिसक्यो होला। यो भुइँमा मात्रै रहेछ क्या नबसेको। साथीहरू पुरै फुरुर हिउँ परी, हिउँ परेपछि झन् साह्रो जाडो हुँदो रहेछ। ओ तेरो ओहो पुरै चिसो। यो कस्तो खाले हिउँ पऱ्यो यो खासमा पुरै। ओहो हो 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 फुरुर भयो। आछु छु यति धेरै माथि छानामाथि त यति धेरै बसिसक्यो। ल है ल हिउँ पऱ्यो, पारी पारी भने खतरा जमिसक्यो हिउँ। ओहो हो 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 ओ ल एबिसीमा हिउँ